परमेश्वरहरूलाई जयमसिह। अहिले हामीले यो हप्ता यो भ्रमका शिक्षाहरू, झुटा शिक्षाहरू दुवैलाई हामीले हेर्दैछौँ, किनभने मण्डलीलाई जहिले पनि आक्रमण आइरहेको हुन्छ। किनभने हिजो हामीले हेरेका थियौँ शैतानले के गर्छ, दुश्मनी लिन्छ अनि परमेश्वरले दुश्मनी हालिदिनु भएको छ। हामीले यो हप्ताभरि अध्ययन गर्दै गरेका छौँ झुटा शिक्षाहरू, भ्रमका शिक्षाहरू र गलत शिक्षाहरूलाई कसरी फरक छुट्याउने र हामी विश्वासी चाहिँ कसरी ख्रीष्टको एउटा साँचो शिक्षामा अडिरहने, यिनै विषयहरूमा अध्ययन गर्ने क्रममा अहिले हामीले हेर्दैछौँ यो हप्ता चाहिँ ख्रीष्टियन अन्धविश्वास भनेको अर्थ क्रिस्चियनहरूकै बिचमा केही त्यस्ता प्रचलनहरू चलिरहेका छन् जुन कुराहरू बाइबलीय होइनन्, तर पनि क्रिस्चियनहरूले अभ्यास गर्छन्। जस्तै अहिले यो अभिषेकको विषयमा बाइबलले भनेको अभिषेक र अहिले यो मार्केटमा चलेको अभिषेकको कुरा फरक हो, किनभने बाइबलमा परमेश्वरले गर्नुहुने अभिषेकको विषयमा त्यसको विशेष चाहिँ महिमा छ, त्यसको विशेष महत्त्व छ। तर अहिले आज मानिसहरूले चाहिँ आफै त अभिषेकको स्रोतहरू बनेको जस्तो गरेर कति कुरा देखाउँदाखेरि ती कुरालाई बाइबलले के भन्छ त भन्ने कुराहरू पनि तपाईँ र मैले जरुरी छ। अहिले वर्तमान समयमा अभिषेकका वस्तुहरू गर्ने काम, प्रयोग गर्ने काम मूल पूजा र मन्त्रतन्त्र र दुष्ट भएका कुराहरू हुन्। चलनहरूको स्रोत चाहिँ के हो? बिब्लिकल। किन भन्दाखेरि बाइबलमा येशू ख्रीष्टले ती पुराना नियमका भएका के गर्नुभयो, व्यवस्थाका कुराहरूलाई उहाँले के गर्नुभयो, पुनर्स्थापन गरेर ख्रीष्ट रगतले के गरेको छ, नयाँ नियमको स्थापना गरेको छ। त्यो विभिन्न विधिहरू गरिन्थ्यो भने अहिले के छ, ती विधिहरू प्रभु येशूले के गर्नुभयो, उहाँकै शरीरमा के गर्नुभयो, उहाँले उहाँको शरीरद्वारा चाहिँ नयाँ पुनर्स्थापन गर्नुभयो। त्यस कारणले गर्दा हाम्रो निम्ति अब ख्रीष्ट नै महत्त्वपूर्ण हुनुहुन्छ, उहाँको बलिदान नै महत्त्वपूर्ण छ, त्यसमाथि हामीले विश्वास गर्नुपर्छ। त्यस कारणले अहिले यस्ता व्यक्तिहरू आइरहेका छन् जसले आफूलाई क्रिस्चियन भनिदिए। समस्या त्यो हो कि उनीहरूले आफूलाई क्रिस्चियन भनेर आइदिन्छन् होइन, अनि केही केही कुरा बाइबलको पनि प्रचार गरिदिन्छन्, अनि हामी अथवा विश्वास गर्न अथवा भ्रममा पर्न बाध्य हुन्छौँ। तर तपाईँ र मैले वचनबाट आज हेर्नेछौँ बाइबलमा तेलले अभिषेक गर्ने कुराको विषयमा हामीले हिजो पनि हेऱ्यौँ। त्यो पुरानो नियममा धेरै कुराहरू छन् र वर्तमान समयमा अभिषेक गरेको तेल, पानी, रुमाल तथा अरू वस्तुहरूद्वारा शक्ति र आशिष प्राप्त गर्न सकिन्छ भनेर किनबेच र प्रयोग गर्ने काम बाइबलीय होइन भन्ने कुरा आज हामी हेर्नेछौँ। र विशेष गरी अहिले इसाई समुदायभित्र कतिपय अगुवा तथा क्रिस्चियनहरू अचानक विभिन्न खालका विधिहरू लिएर देखा परिरहेका छन्। तिनीहरूलाई कसले सिकाएको भन्ने कुराको जरा हामीले पत्ता लगाउनुपर्छ, तब वास्तविकता थाहा हुन्छ। हामीले एउटा कुरा कहिले भुल्नु हुँदैन, त्यो हो गलत तरिकाहरूको स्रोत हुन्छ। त्यसलाई बढावा दिने अथवा त्यसलाई प्रचार गर्ने कुनै समूह वा लिडर पनि हुन्छ भन्ने कुरा भुल्नु हुँदैन। त्यस्ता गलत विधिहरू ल्याउने व्यक्तिहरूको सङ्गत त्यस्ता समूहहरूसँग नभइकन तिनीहरूले त्यस्ता अभ्यासहरू प्रचलनमा ल्याउन सक्दैनन्। कसै न कसैले तिनीहरूलाई त्यो विधि गराउन सिकाइरहेको छ है, त्यहाँ एउटा दुष्टता लुकेको छ। अनि सबै दुष्टता, ती भ्रमहरू परमेश्वर को वचनबाट टाढा गएर कम्प्रोमाइज गर्ने कुराले के गर्छ, परमेश्वरको महिमा गर्दैन। त्यसले बिस्तारै बिस्तारै के हुन्छ, मण्डलीलाई भत्काइरहेको हुन्छ, विश्वासीहरूलाई गलत दिशामा लगिरहेको हुन्छ र हामीले यो कुरालाई भुल्नु हुँदैन। हामीले यो प्रेरितको पुस्तकमा पनि हेर्न सक्छौँ है। अनि एउटा हामीले यहाँ चाहिँ प्रेरितको पुस्तकमा दुई खालका शक्तिहरू देख्छौँ। यहाँनिर हेर्नुहुन्छ भने एउटा चाहिँ सर्वशक्तिमान सृष्टिकर्ता हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँको साँचो एउटा शक्ति को कुरा देखिन्छ भने अर्को एउटा शैतानले पनि उसको एउटा दुष्ट शक्तिलाई प्रयोग गरेको कुरा देख्छौँ। हामीले हेर्ने हो भने प्रस्थानको पुस्तकमा पनि त्यहाँनिर परमेश्वरले जब मोसालाई पठाउनुभयो, मोसाले परमेश्वरको तर्फबाट शक्तिहरू प्रदर्शन गरे, त्यहाँ मिराकल गरे भने त्यहाँनिर चाहिँ फारोका जादुगरहरूले पनि शक्ति प्रदर्शन गरेका छन्। तर मोसाले गरेको कामले परमेश्वरको महिमा दिन्थ्यो भने ती फारोका जादुगरहरूले गरेको कामले के गर्छ, शैतानलाई महिमा दिन्थ्यो। यहाँ फरक छ। त्यस कारणले गर्दा आज हामीले यहाँ हेरौँ कि अनि हामीले हेर्यौँ भने यहाँ प्रेरितको पुस्तकमा सिमोन नाम गरेको जादुगरले सामरियाका मानिसहरूलाई आश्चर्यचकित बनाएको थियो। अनि सिमोनहरूलाई उसले आश्चर्यजनक कामहरू देखेर यसो समेत भने, त्यो मानिस परमेश्वरको त्यो शक्ति हो जसलाई शक्ति भनिन्छ। अझ मैले यहाँनिर जरुरी आज तपाईँहरूले यो खण्डलाई एकदमै राम्रो ध्यान दिनुहोला। यहाँ के बुझ्न जरुरी छ भने जबसम्म तपाईँ र मैले कुनै पनि प्रदर्शन गरिएको, प्रयोग गरिएको, वचनमा ल्याइएको कुनै पनि कुराको स्रोत परमेश्वर हुन्छ या अरू चिज हो, यो कुरा फरक नछुट्याएसम्म के हुन्छ भने के हुन्छ, आज शैतानकै कामहरू पनि, दुष्ट कुराहरू पनि परमेश्वरकै शक्ति हो भनेर मान्छे भ्रममा परिरहेको देख्न सक्छौँ। वास्तवमा हेर्ने हो भने यहाँनिर चाहिँ सिमोन जादुगरले गरेको जादुगरीको स्रोत चाहिँ के शैतान हो भन्ने मानिसहरूलाई थाहा थिएन। मानिसहरूले सिमोनको जादुगरीले परमेश्वरको शक्ति हो भन्ने ठानेका थिए। त्यो ठुलो भ्रम थियो। मानिस अहिले हाम्रो इसाई जगतमा पनि त्यस्ता भ्रामक व्यक्तिहरू येशूको नाम लिएर सेवकाई गर्छौँ भनेर हाम्रो वरिपरि देखा परिरहेका मात्र होइनन्, तिनीहरूले काम पनि गरेका छन्। तर तिनीहरूले आफूलाई इसाई हुँ, चर्चबाट र सेवकाई गर्छौँ भनिदिन्छन्, जसको कारण साँचो चर्चहरूले पनि विश्वास गरिहाल्छ। अनि तिनीहरू घुस्न थाल्छन्, आफ्नो प्रभाव पार्ने अवसरको खोजीमा कुनै विश्वासीलाई शिकार बनाउन थाल्छन् र जो जो विश्वासीहरू झुटासँग सङ्गत गर्न थाल्छन्, तिनीहरू बिस्तारै बिस्तारै आफ्नै चर्चलाई गलत देख्न थाल्छन्। तिनीहरूले यस्ता चलनहरू चर्चमा प्रयोग गर्नुपर्छ भन्दै सिफारिस गर्न थाल्छन्। अब हामी परमेश्वरको शक्ति र वचन हेर्नेछौँ। जब सामरियामा सिमोन जादुगरले प्रभाव पारेको स्थानमा फिलिप पुग्छन् र सुसमाचार प्रचार गर्छन्, त्यहाँ सुसमाचार शक्तिको सामु सिमोन जादुगरले समेत घुँडा टेक्यो र विश्वास गर्यो अनि बप्तिस्मा लियो। फिलिपसँगै हिँड्ने क्रममा परमेश्वरले फिलिपद्वारा गर्नुभएका धेरै आश्चर्य कामहरू देखे जो उसले गर्न सकेको थिएन। सामरियामा दुई प्रकारका शक्तिहरूबाट आश्चर्य कामहरू भएका थिए। त्यो फरक हामी देख्यौँ। जब हामीले आत्मिक जाँच गर्दैनौँ अथवा बाइबल रूपमा हामीले कुनै पनि कुराको जाँच गर्दैनौँ, तबसम्म हामीले शक्तिको स्रोत जान्दैनौँ। आत्मिक जाँच नगर्नेहरू सामरियाका मानिसहरू जस्तै शैतानका कामलाई पनि परमेश्वरको काम वा शक्ति भनेर भ्रममा परिरहन सक्छन्। यहाँ सिमोन जादुगरले परमेश्वरको शक्ति पैसामा किन्न खोज्छ, तर पत्रुसले सिमोन जादुगरलाई हप्काएका छन् कि परमेश्वरको काम पैसा आर्जन गर्न सकिँदैन। कसैले पैसा तिरेको वस्तुमा वा अभिषेक गरेका वस्तुहरू किनेर प्रयोग गर्दा, पास्टर वा आत्मिक पापालाई पैसा दिँदा वा धेरै भेटी दिँदा परमेश्वरको शक्ति पाइन्छ वा शुद्ध भइन्छ भन्ने कसैले सोध्छ वा गर्न लगाउँछ भने यो झुटो हो। यो किनभने यो दुष्टताबाट यी कुराहरू आउँछन्। हामी यर्मिया 2:22 भन्दछ, तैँले आफैलाई सोडाले र बेसरी साबुन लगाएर धोए तापनि तेरो दोषको कलङ्क मेरो सामुन्ने नै छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। यहाँ त्यस्तो कुनै पनि चिज छैन जसले चाहिँ धोएर अथवा तपाईँ र मलाई शुद्ध पार्न सक्छ। शुद्ध पार्नलाई चाहिँ परमेश्वर नै, उहाँको पुत्रको बलिदान नै चाहियो र अथवा पुरानो नियममा हेर्ने परमेश्वरले तोकेको बलिदान लिएर जानु पर्थ्यो भने, र अहिले नयाँ नियममा के छ, येशू ख्रीष्ट बलिदान हुनुभएपछि अब हामीले उहाँको रगतमा विश्वास नगरी अर्को कुनै पनि चिज र विधि छैन जसले तपाईँ र मलाई शक्ति प्रदान गर्छ, जसले तपाईँ र मलाई शुद्ध तुल्याउँछ। यो चाहिँ येशू ख्रीष्टले बगाउनु भएको रगत अथवा उहाँको बलिदान नै हो। र यहाँनिर चाहिँ के छ भने यी यस्ता वस्तुहरूले के गर्दैछ, येशू ख्रीष्टले गर्नुभएको बलिदान ठाउँ लिँदैछ कि येशू ख्रीष्टको बलिदान महत्त्वपूर्ण देखिनुपर्ने, तर उनीहरूले के गर्नु, येशू ख्रीष्ट ठाउँमा उनीहरूका विधिहरूलाई राखिँदैछ। हो, पुरानो नियममा कति ठाउँहरूमा छ धेरै, अनि नयाँ नियममा पनि कति ठाउँमा चाहिँ त्यस्ता रुमाल सहेका कुराहरू छन्, तर ती प्रेरितहरूसँग भएका कुराहरू छन्। तर प्रेरितहरूसँग आज के त्यस्ता प्रेरितहरू छन् त? आज हामीले हेर्ने हो भने आज त्यस्ता व्यक्तिहरू हामी भेट्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ आज प्रेरितहरूसँग तुलना गर्नु पनि एउटा चाहिँ गर्नु हुँदैन, किनभने प्रेरितहरू विशेष एउटा व्यक्तिहरू थिए अनि प्रेरितहरूले जुन काम गरे अनि फेरि इतिहासमा हामीले त्यस्ता व्यक्तिहरू हामीले पाएका छैनौँ। अनि कसैले भन्छ भने त्यस्ता धेरै झुटहरू चाहिँ प्रकट भएका छन्। त्यस कारणले गर्दाखेरि आज थुप्रैले मुर्दा बेउताएँ भन्दै हल्ला गरेका छन्, तर तपाईँ र मैले एउटा कुरा याद गरौँ, ती मानिसहरूले कहिले पनि मुर्दा घरमा जाने आँट गरेका छैनन् जहाँ चाहिँ मुर्दाहरू छन्, अथवा हस्पिटलमा ती चङ्गाइ गर्छु भन्नेहरू धेरै छन्। परमेश्वरले चङ्गाइ गर्नुहुन्छ, तर के हुन्छ, आज व्यक्तिगत दाबी गरेर परमेश्वरलाई चाहिँ एउटा बाजी थाप्ने वस्तु बनाएर गर्ने व्यक्तिहरू पनि छन्। त्यस्ता व्यक्तिहरू कहिले पनि हस्पिटलमा जाने आँट गरेका छैनन् भने के तिनीहरूसँग छल छैन त? त्यस कारण हामी ध्यान दियौँ कि आज हामीले हेर्नुहुन्छ भने हामीले चाहिँ यसरी कसैले चाहिँ कुनै वस्तु दिँदा उनीहरूले अभिषेक गरेका कुराहरूद्वारा चाहिँ तपाईँलाई शक्ति आउँछ, सामर्थ्य आउँछ, अभिषेक आउँछ भन्छ भने यो यस्ता कुरालाई चाहिँ झुटो हो भन्नलाई नडराउनुहोस्, हिम्मत गर्नुहोस्। त्यो कार्य झुटो हो जसको स्रोत दुष्ट आत्मा हो। जो मानिस परमेश्वरमा सिधै भरोसा गर्न नसिकाएर, परमेश्वरको लिखित वचनअनुसार नसिकाएर कुनै पनि व्यक्तिले चाहिँ फुकेको कुरा चाहिँ वस्तुहरूद्वारा विश्वास गर्न लाग्छ भने त्यो मूर्ति पूजा तपाईँले हामीलाई पूजा छ भन्ने बुझ्नु पर्दछ। त्यसले येशूबाट अर्को वस्तुमा मलाई सार्दैछ। हाम्रो प्राथमिकता जो येशूमा थियो, प्राथमिकता अर्को ठाउँलाई आएको छ, प्रतिस्थापन गर्दैछ, अर्को येशू बनाउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। परमेश्वरको आराधना मोडेल तपाईँ र मलाई झिकेर अर्को खालको आराधनाको मोडेलमा लाँदैछ, जुन कुरा बाइबलले होइन। त्यस कारणले यस्ता कुराहरू एकदमै गम्भीर विषयहरू हुन्। अनि चर्चमा विश्वासीहरू शक्ति र सुरक्षा कुनै पनि व्यक्तिबाट वा वस्तुबाट आउँदैन, त्यही परमेश्वरबाट आउँछ। परमेश्वरको शक्ति र सुरक्षा कसरी हामीमा आउँछ भन्ने कुरा हामीले बुझ्नको लागि हामीले चाहिँ एउटा भजन सङ्ग्रह 91 पनि हेर्न सक्छौँ। तपाईँले गएर अध्ययन गर्नुहोस्। त्यहाँनिर के भन्नुभएको छ उहाँले, तैँले मेरो नाउँ ग्रहण गरेको कारण म तेरो सुरक्षा गर्नेछु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज सुरक्षा गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ सिधै। अनि परमेश्वरको अभिषेक वा शक्ति किनबेच गर्न चाहिँ कसैले पनि सक्दैन, त्यो अधिकार छैन। पैसामा आजभोलि किनबेच खुल्लम खुल्ला भइरहेको छ, तर ती विश्वासीहरू साँचो मण्डलीका विरोध गर्दैछन्, ओहो फलानुले यस्तो गर्यो अरे, उस्तो गर्यो अरे। शक्ति त शैतानले पनि प्रदर्शन गर्छ, तर शक्तिको स्रोत छुट्याउनु पर्यो कि यो स्रोत कुन स्रोतबाट भइरहेको छ। अनि हामी परमेश्वरको स्रोतलाई मात्र प्राथमिकता दिन्छौँ, मान्यता दिन्छौँ, किनभने हाम्रो रक्षक हाम्रो केवल हाम्रो परमेश्वर मात्र हुनुहुन्छ। हामीले हेर्ने हो भने प्रेरित 8लाई राम्ररी हेर्ने हो भने यहाँनिर चाहिँ हाम्रो गलत बुझाइलाई हामी ठिक ठाउँ बुझाइमा ल्याउने एउटा चाहिँ प्रयास गर्नेछौँ। गलत बुझाइ भएको सिमोन जादुगर जस्तै धेरैजना भ्रममा हुन सक्छन्, त्यस्ताहरूलाई हामीले ठिक बुझाइमा ल्याउनुपर्छ। जस्तै अघि मैले भनिसकेँ, सिमोन जादुगरले चाहिँ जुन थियो, अनि यो व्यक्तिलाई मै हुँ भनी ठान्दथ्यो, उसमा घमण्ड थियो, अनि सानादेखि ठुलोसम्म सबै परमेश्वरका जन त्यहाँ पुगे। अनि त्यहाँनिर के भयो, शक्तिको स्रोतको पर्दाफास भयो, अनि परमेश्वरको शक्ति त्यहाँ प्रदर्शन भयो। अनि सिमोन जादुगर के भयो, उसको शक्ति त्यहाँनिर चाहिँ निष्क्रिय भयो। तपाईँ र मैले यहाँ बुझ्नुपर्छ कि परमेश्वर चाहिँ कति महान हुनुहुन्छ भन्ने कुरा। अनि यहाँनिर तपाईँले हेर्नुहुन्छ भने यो म चाहिँ यो 8:12 पद, प्रेरित 8:12 पदलाई पढ्दछु। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँको सुसमाचार सुनाउने फिलिपका कुरामा विश्वास गरे, तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। 13 पदले भन्छ, सिमोन आफैले पनि विश्वास गर्यो, त्यसले बप्तिस्मा लियो र त्यो फिलिपसँग लागिरह्यो र चिन्हहरू र ठुला ठुला अचम्मका काम गरेको देखेर त्यसलाई आश्चर्य लाग्यो। यहाँनिर हेर्नुहोस् त, एउटा आश्चर्य कर्म गरिरहेको मानिसले पनि फेरि परमेश्वरका जनहरू त्यो फिलिपसँग त्यो हिँड्दाखेरि ऊ नै छक्क पर्यो। अब हेर्नुहोस् त, यहाँनिर सिमोन जादुगरलाई विश्वास गर्ने मानिसहरू कत्रो ठुलो भ्रममा थिए। अनि आज चर्चले चाहिँ यो कुरा छुट्याउनु पर्यो कि कुनै पनि आश्चर्य काम हुँदैमा त्यो परमेश्वरबाट भएको हो कि होइन। आज यो कुरालाई नछुट्याइकन के गरिरहेका छन्, उनीहरूले चाहिँ ती मानिसको पछि लागिरहेका छन्, जसको कारणले गर्दा उनीहरू भ्रममा परिरहेका छन्। र यो कुरा बुझ्नुपर्छ। अनि यहाँ सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनैमाथि पनि उहाँ आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाममा मात्र भएको थियो। तब उनीहरूले आफ्नो हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। यहाँनिर एउटा विशेष कन्डिसन छ। अनि अहिले चाहिँ धेरै मान्छेहरूले के गर्छन् भने, ए म पवित्र आत्मा दिन सक्छु भनेर के गर्छन्, प्रेरित बन्न खोज्छन् है। अनि यहाँनिर गल्ती गर्छन्। यो एउटा विशेष कन्डिसन छ यहाँनिर। अनि आज मानिसहरूले यसलाई मिसकोट गर्नु अथवा यसलाई गलत प्रचार गर्नु हुँदैन। अब यहाँ 18 पदले हेर्नेछौँ। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन लाग्यो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकैमाथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। तर पत्रुसले भने, तेरा रुपियाँ पैसा तँसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ, यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा र सायद तेरो हृदयको यस्तो विचार क्षमा होला, किनकि म देख्दछु त तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्। तब सिमोनले भन्यो, तपाईहरूले नै मेरो निम्ति प्रभुमा प्रार्थना गरिदिनुहोस् र तपाईहरूले भन्नुभएको कुनै पनि कुरा ममाथि आइ नलागोस्। आज तपाईँले हेर्नुहुन्छ भने त्यस्ता ती दुष्ट काम गर्नेहरूलाई पनि छुटकाराको खाँचो छ। हामीले तपाईँ र मैले सत्य बताइदिएनौँ, यो भ्रम हो, तपाईँ छलमा पर्नु भएको छ भनेर बताइदिएनौँ भने के हुन्छ? उनीहरू पनि त्यो बन्धनबाट छुटकारा पाउन सक्दैनन्। अनि जब यहाँनिर परमेश्वरका जनहरू पुगे तब यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के भएको छ भने त्यस्तो यहाँ दुष्टको नाइके नै, जस दुष्टको आराधकलाई नै आराधक नै परिवर्तन भएको छ। अनि यहाँ धेरै मानिसहरू विश्वासमा आएका छन्। भनेपछि आज तपाईँ र मैले यहाँ हेर्नुहोस् त, किनबेच गर्ने कुरा त एकदमै गलत हो। यहाँ हेर्नुहोस् त कसरी सिमोनलाई चाहिँ पत्रुसले के भने, त्यहाँनिर तेरा रुपियाँ पैसा तसँगै नष्ट होस् भनेको छ यहाँनिर। अनि उसको हृदय ठिक छैन भन्ने कुरा देखाएको छ। अनि आज तपाईँ र मसँग चाहिँ पैसा माग्दैछन्, अभिषेक गरेको पानी, अभिषेक गरेको तेल, अभिषेक गरेको वस्तुहरू, माटो, साबुन, अनि आज थुप्रै यस्ता चिजहरू बनाइरहेका छन् मान्छेहरूले। त्यसले गर्दाखेरि तपाईँ र मैले विचार गर्नु, यस्ता चिजहरू के होइनन्। बाइबलसँग मिल्दोजुल्दो छ अभिषेक भन्ने शब्द चाहिँ, तर त्यसको प्रयोग र त्यसको अर्थ चाहिँ बाइबलले छैन। हामीले यो कुरा बुझ्नुपर्छ। अनि यी यस्ता भ्रमका खेती गर्नेहरूले के गर्छन्, यस्ता शब्दहरूलाई बाइबलबाट लिन्छन्, तर के गर्छन्, अर्थ चाहिँ उनीहरूको आफ्नो व्यक्तिगत तरिकाले लगाउँछन्। यो नै सबैभन्दा डरलाग्दो के हो, यिनीहरूको एउटा छल हो। त्यस कारणले गर्दा तपाईँ र मैले यी कुराहरूलाई एकदमै ध्यान दिएर बुझ्न जरुरी छ। अभिषेक गरिएका वस्तुहरूद्वारा आशिष र परमेश्वरको आश्चर्य कुरा पाइन्छ भनेर अभिषेकको तेल, अभिषेक गरेको पानी अथवा होली वाटर भनेर उनीहरूले नाम राखेका छन्। किन किनबेच गर्ने तथा प्रयोग गर्ने कार्य भनेको मन्त्रतन्त्र अथवा विचक्राफ्ट, यो बोक्सी विद्याहरू, धामी झाँक्रीको कामहरूतिर जान्छ, जतिकै पाप भन्ने कुरा बुझ्नुपर्छ। यस्तो कार्य चाहिँ तपाईँ र मैले हेर्ने हो भने अहिले न्यू एज अभियान, समय मिलेमा पछि हामी कुनै दिन यो नयाँ युगको अभियानको विषयमा पनि हामी हेर्नेछौँ। यो नयाँ युग अभियानले चाहिँ यस्ता खालका कुराहरू प्रयोग गराउँछ, जुन कुरा धेरै खालका यस्ता हाम्रा अहिले चाहिँ क्यारिस्मेटिक अभियानहरूमा लागेकाहरूले यस्ता कुराहरू पछ्याउनुहुन्छ। अनि तपाईँ र मैले विचार गरौँ, त्यसको स्रोत थाहा पाउनु पर्यो, यसको उत्पत्ति कहाँबाट भयो, कसले सिकायो, कसले यो कुरा लागू गरायो, यी कुराहरू जान्न जरुरी छ। मानिसहरूले परमेश्वरको चमत्कार र आशिषहरू पाउनको लागि अभिषेक गरिएका वस्तुहरू खरिद गर्नुपर्छ वा प्रयोग गर्नुपर्छ भनेर परमेश्वरको वचनले सिकाउँदैन। किनभने निको पार्ने वा आशिष दिने शक्ति वस्तुहरूबाट आउँदैन, तर शक्ति प्रत्यक्ष रूपमा परमेश्वरबाट आउँछ। है, परमेश्वर नै त्यो शक्तिको स्रोत हुनुहुन्छ। यस्तो अभ्यास गर्नु भनेको कुनै पनि व्यक्तिले धामी झाँक्री र मन्त्रतन्त्र गर्ने व्यक्तिहरूसँग सहभागी हुने कार्य जस्तै हो। त्यस्ता अभ्यासहरू झुटा र शैतानिक प्रकृतिका चलनहरू हुन् र यस्ता कुनै पनि वस्तुहरूद्वारा गरिने शक्ति वा अनुभवहरू परमेश्वरबाट नभएर शैतानबाट भएको हुन्छ। यो चलन नेपालमा धामी वा तान्त्रिकहरूले मन्त्र गरेको बुटी वा जन्तर बाँध्नु जस्तै हो। कुनै वस्तुहरूद्वारा आश्चर्य काम वा आशिषहरूको अपेक्षा गर्नु मूर्ति पूजाको अर्को रूप। अनि हाम्रो विश्वास र भरोसा केवल परमेश्वरतिर निर्देशित हुनुपर्छ, तर कुनै वस्तुमा होइन। तपाईँ र मैले हेऱ्यौँ भने एउटा वचन हेर्नेछौँ। यहाँ मर्कुस 12ले के भन्दछ भने, येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, परमेश्वरमा विश्वास राख। यहाँ कुनै वस्तुमा विश्वास राख, कुनै मानिसमा विश्वास राख भन्नुभएको छैन। प्रभुलाई थाहा छ मानिसको हृदय कति छली छ, अनि नाकमा प्वाल भएको चाहिँ के अरे चाहिँ मानिसमाथि विश्वास नगर, भर नपर भनेर पनि वचनले भनेको छ। अनि हामी क्रिस्चियनहरूको कार्य भनेको यदि हामीसँग समस्याहरू र कुनै खाँचो भएमा ती परमेश्वरमा जाहेर हुनुपर्छ। हाम्रो चिन्ता र समस्याको समाधान कुनै वस्तुहरू वा मानिसहरूबाट आउँदैन। हामीले फिलिपी 4:6 र 7ले स्पष्ट यहाँ के भन्दछ भने, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन्। बिन्ती परमेश्वरलाई आदेश दिने कुरा पनि होइन। यहाँ आज यस्ता झुटाहरूले परमेश्वरलाई आदेश दिन्छन् अनि के भन्छन्, म येशूलाई यो काम गराउँछु, खुल्लम खुल्ला भन्छन्, म येशूलाई यो काम गराउँछु, मैले भनेको येशूले मान्छ। यो झुटो हो। त्यस कारणले गर्दा कुनै पनि कुरामा चिन्तित नहो भने हाम्रो चिन्ताले कुनै पनि परिवर्तन आउँदैन। तर जब हामीले हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित चाहिँ हामीले जब परमेश्वरमा जाहेर गर्छौँ हाम्रा बिन्तीहरू, तब ती कुराहरू चाहिँ परमेश्वरले हेर्नुहुन्छ।
अनि मानिसले आशिष पाउनको लागि प्रार्थनातिर जोड दिनुपर्ने हो, तर कुनै पनि वस्तुद्वारा आशिष आउँछ भनेर ती वस्तुहरूतिर विश्वास केन्द्रित गर्ने कार्य मूर्ति पूजा हो। परमेश्वर सार्वभौम हुनुहुन्छ, उहाँ कसैको अधीनमा बस्नुहुन्न, उहाँ सामर्थ्य हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ, उहाँ सबै ठाउँमा उपस्थित हुन सक्नुहुन्छ। अनि हामीले अभिषेक गरिएका भनिएका वस्तुहरू किनबेच र प्रयोग गर्ने कार्यले तिनीहरूले आशिष पाउनको लागि परमेश्वरलाई प्रभाव पार्न सक्दैन। सार्वभौम परमेश्वरलाई यी वस्तुहरूले प्रभाव पार्न सक्दैन। कसरी ती वस्तुहरूले आशिष ल्याउँछ त? त्यसो भए त आज मानिसहरू विभिन्न देशहरूमा राखिएका मूर्तिहरू पूजा गर्न जान्छन् नि, त्यहाँ के बुझ्छन् उनीहरूले? ओहो, यहाँ त्यहाँ गयो भने त के हुन्छ, हामीले आशिष पाउँछौँ, अथवा तिनीहरूलाई छुवाएका ती डोरीहरू अथवा कुनै पानीहरू ल्यायो भने हामीले आशिष पाउँछौँ भनेर ती मान्छे भन्दै हिँड्छन्। केही फरक छ त? छैन। आज परमेश्वरको अपमान हो यो कुरा। अनि यस्तो कार्य गर्ने गराउने लिडरहरू, पास्टरहरूले मूर्ति पूजा तथा गर्न र मन्त्रतन्त्रतिर उक्साइरहेको कुरा बुझ्नु पर्दछ। झुटा शिक्षकहरूले अभिषेक गरेका वस्तुबाट आर्थिक शोषण र फाइदा लिइरहेका हुन्छन्। अनि उनीहरूकोमा जाने बित्तिकै यी चिजहरू उनीहरूले प्रयोग गर्न लगाउँछन्। र यहाँनिर एउटा हामी हेर्नेछौँ, बाइबलले प्रष्टसँग चेतावनी दिँदछ कि झुटा शिक्षकहरूले मानिसहरूलाई रुपैयाँ पैसाको शोषण गरेर आफू धन सम्पत्ति आर्जन गर्ने। 2 पत्रुस 1:1-3 म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, जसरी इजरायलीहरूका माझमा झुटा अगमवक्ताहरू पनि थिए, त्यसरी नै तिमीहरूका माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्, यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। र धेरैजनाले तिनीहरूका विलासी आचरणको अनुसरण गर्नेछन्। आज तपाईँले एउटा प्रश्न गर्न चाहन्छु। आज तपाईँले आफूलाई प्रेरित भन्दै हिँडेका कोही मानिसहरू के पहिलो शताब्दीका प्रेरितहरू जस्तै छन् त? हेर्नुहोस् त, उनीहरूको जीवनशैली कति महँगो छ। उनीहरूले अरू मानिसहरूलाई गुलाम बनाएका छन्, मानिसहरूको सेवा गर्नु त परिजाओस्, उनीहरू चाहिँ के गर्छन्, अरूबाट सेवा लिइरहेका छन् अनि उनीहरूलाई पूजा गर्न लगाइरहेका छन्। अनि हेर्नुहोस् त, के तिनीहरूको सम्पत्ति साझा छ? प्रेरितहरूले के गरे? सबै सम्पत्तिहरू चाहिँ उनीहरूका साझा थिए। विश्वासीहरू प्रेरितको चरणमा ल्याए, उनीहरूको आफ्नो भन्ने केही पनि थिएन। त्याग गरेका थिए उनीहरू, भोगी थिएनन्, उनीहरू त्यागी थिए। तर आज भोगीहरू कसरी प्रेरित भए, कसरी अगमवक्ताहरू भए? किनभने येशूको नाउँमा उनीहरूले के गर्छन्, व्यापार गर्दैछन्। तर तपाईँले मैले विचार गर्नुपर्छ, यहाँ वचनले भनेअनुसार प्रेरित के अरे 2 पत्रुस 2:2 भनेपछि धेरैजनाले तिनीहरूको विलासी आचरणको अनुसरण गर्नेछन् र तिनीहरूको कारण सत्यको मार्गको बदनामी हुनेछ। लोभको वशमा परेर तिनीहरूले झुटा कुरा बनाएर तिमीहरूबाट फाइदा उठाउनेछन्। हेर्नुहोस् त, झुटा कुरा बनाएर आज चाहिँ अभिषेक गरेका तेल, पानी, साबुन, माटो, अनि तपाईँ र मैले हेर्ने हो भने यस्ता कुराहरू, अनि तपाईँ र मलाई क्रेडिट कार्ड आउनेछ तपाईँको खातामा, अनि आउनेछ। आज यस्ता थुप्रै झुट कुराहरू गर्नेछन् उनीहरूले। तिनीहरूका दण्डको कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूका विनाशको कुरा जागै छ। यस्ता कुरा, यस्ता कामहरूको निम्ति पहिल्यै परमेश्वरको वचनले दण्डित ठहराइसकेको छ। त्यो गर्ने कुरा त झन् गम्भीर कुरा हो। त्यस कारणले गर्दा तपाईँ र मैले विचार गरौँ कि यस्ता कुराहरू बिब्लिकल होइनन्। अनि हामीले त्यस कारणले गर्दा चाहिँ त्यस्ता व्यक्तिहरूले विभिन्न विधिहरू बनाउँदैछन् अनि त्यस्ता व्यक्तिहरू आफै एउटा येशूको ठाउँमा उभिन खोज्दैछन्। अनि तिनीहरूले के गर्दैछन्, मेरो वचन चाहिँ सुन्यो भने मात्रै तिमीहरूले आशिष पाउँछौ। तर के गर्छ, यसरी मानिसहरूले शोषण गर्छन् है। नेपाल, भारत, अफ्रिकामा अभिषेक गरेका वस्तुहरू खुब किनबेचको चलन छ। अनि त्यसले गर्दा यसमा चाहिँ विशेष गरी प्रेरित र प्रोफेटहरूले गरिरहेका छन्। अनि चर्चका विश्वासीहरू प्रार्थना गर्नुको सट्टा सुरक्षा र आशिष ती अभिषेक गरेका वस्तुहरूबाट आउँछ भनेर किनेर भए पनि प्रयोग मात्र गरिरहेका छैनन्, अरूलाई प्रयोग गर्न पनि लगाउँदैछन्। यो आर्थिक फाइदा लिनको लागि गरिएको र बाइबलले होइन। र तपाईँहरूलाई म अन्तिम खण्ड पढिदिन्छु। पहिलो तिमोथी 6:3-5 यसरी लेखिएको छ, यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ। घमण्डले फुल्नु भनेको के हो? परमेश्वरलाई इन्कार गर्नु। जब शैतानले घमण्डले फुल्यो, के भयो? उसले आफूलाई ईश्वर भन्यो, तुलना गर्यो, ऊ पतन भयो। र यहाँ तपाईँ र मैले बुझौँ 4 पद, त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन, त्यसले व्यर्थको वाद विवाद गर्छ र एक एक शब्द लिएर झगडा गर्न खोजिन्छ। यी कुराहरूले डाह, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछन् र बुद्धिभ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन्। हेर्नुहोस् है, भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन्। तपाईँहरू मैले विचार गरौँ, बाइबलले भक्ति यसलाई भन्छ। भक्ति भनेको पूर्ण रूपमा परमेश्वरमा निर्भर हुने कुरालाई भक्ति भनिन्छ। मानिसमा निर्भर हुने, कुनै वस्तुमा निर्भर हुने कुरालाई भक्ति भनिँदैन। भक्ति भनेको परमेश्वरमा निर्भर हुने कुरा हो। आज मानिस कहाँ निर्भर हुँदैछ? ती प्रेरितहरूमा, ती प्रोफेटहरूमा, जो व्यक्तिहरू चाहिँ एकदमै त्यस्ता चाहिँ व्यक्तिहरू बनेका छन् जसले मानिसहरूलाई उनीहरूको चरणमा ल्याउँदैछन्, मानिसहरूलाई गुलाम बनाउँदैछन् अनि उनीहरू पूजनीय वस्तु बन्दैछन् कि आज पूजनीय व्यक्ति त केवल हाम्रो त्रिएक परमेश्वर मात्र हुनुहुन्छ। उहाँ मात्रै पूजनीय आराधनाको योग्य हुनुहुन्छ। अरू कुनै मानिस, कुनै सृष्टि गरेका वस्तुहरू आराधनाको योग्य पूजनीय व्यक्ति होइन। त्यस कारणले गर्दाखेरि यी झुटबाट तपाईँ र मैले बच्न जरुरी छ। त्यस कारणले गर्दा आज हामीले हेऱ्यौँ, अब यो खण्ड फेरि अझै हामीले दुई चार भाग गरेर हेर्दै जानेछौँ। आजलाई यहीँसम्म राख्न चाहन्छु। तपाईँ हामीले यी कुराहरू यस्ता खराबीबाट, यस्ता झुट कुराहरूबाट, भ्रमका शिक्षाहरूबाट होसियारी बनाऊ, ताकि हामी परमेश्वरमा निर्भर हुन सकौँ, कुनै वस्तु व्यक्तिमा होइन। प्रभुलाई धन्यवाद भएको होस्। यो समय आज मैले पाएको निम्ति एकदमै प्रभुलाई धन्यवाद दिन चाहन्छु र हजुरहरू सबैजना आशिषित हुनुभएको होस् भनी परमेश्वरसँग बिन्ती पनि गर्दछु। जयमसिह।